सत्तारूढ गठबन्धन धरापमा परेपछि एमसीसी सम्झौता अनुमोदनका लागि प्रधानमन्त्री देउवाले प्रतिपक्षी एमालेसँग निर्णायक पहल गर्दै संसद बैठक स्थगित भएपछि दलीय परामर्शमा तीव्रता। एमसीसी सम्झौताको विरोधमा काठमाडौँको बानेश्वर क्षेत्रमा विभिन्न दलका कार्यकर्ताद्वारा व्यापक प्रदर्शन, प्रहरी र प्रदर्शनकारीलाई संयमित हुन मानवाधिकार आयोगको आग्रह। नेपालमा छारे रोगका बिरामी बढ्दै पछिल्लो तथ्याङ्क अनुसार 24,000 भन्दा बढी बिरामी नियमित औषधि सेवन गरे निको हुने चिकित्सकको सुझाव। रुसद्वारा युक्रेनमा आक्रमणपछि तनाव चुलिँदै कम्तीमा 7 जनाको मृत्यु। र आईसीसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत तेस्रो स्थानको प्लेअफमा नेपाल ओमान विरुद्ध जित नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
एमसीसी सम्झौता अनुमोदनमा सत्तारूढ दलहरूबीच सहमति नहुने देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर अघि बढ्ने विकल्पसहित निर्णायक परामर्श सुरु गर्नुभएको छ। संसद बैठक स्थगित भएपछि संसद भवनमा प्रधानमन्त्री देउवाले विपक्षी एमालेका नेतृत्वसँग एमसीसी अनुमोदन र सम्भावित समीकरणको विषयमा परामर्श गर्नुभएको नेताहरूले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग भएको भेटपछि कंग्रेसका नेताहरूले गठबन्धन धरापमा परेको बताएका छन्। आज साँझ प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच फेरि छलफल हुने र त्यसपछि संसद सञ्चालन र एमसीसी अनुमोदनको विषय टुङ्गो लाग्ने बताइएको छ। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गठबन्धन धरापमा परेको बताउनुभयो।
यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ र सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन। अब यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो, अब समय आइ नै सक्यो, धरापमा परि नै सक्यो।
कंग्रेसले संसद सञ्चालन गरेर अघि बढ्ने विकल्पसहित एमाले नेतृत्वसँग परामर्श गरेको हो। महामन्त्री थापाले एमालेसँग मिलेर जाने प्रस्तावमा छलफल भएको बताउनुभयो।
योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो प्रमुख प्रतिपक्ष दललाई भने, यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गर्दा यसको पक्षमा उभिएको, हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियौँ भन्ने कुरा हामीले राख्यौँ।
यता सत्तारूढ एकीकृत समाजवादी पार्टीले गठबन्धन भत्किने विषयलाई आफूहरूले प्राथमिकतामा नराखेको बताएको छ। सो पार्टीका वरिष्ठ नेता झलनाथ खनालले भन्नुभयो,
अब गठबन्धन भनेको कुरो बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि बिग्रन्छन्। यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रम हो। देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन, त्यसमा दृढतापूर्वक हामी अगाडि।
प्रतिपक्षी एमाले विभिन्न विकल्पमा छलफल भए पनि ठोस सहमति भइ नसकेको बताएको छ। सो पार्टीका सचिव योगेश भट्टराईले कंग्रेसको प्रस्ताव सहमति हुन बाँकी रहेको बताउनुभयो।
सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुन राम्रो कुरा हो, तर त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रश्न हुनुपर्छ।
यसैबीच कंग्रेस र एमाले बीचको छलफलपछि माओवादी केन्द्र र एमालेका शीर्ष नेताहरूबीच संसद भवनमै छलफल भएको छ। छलफलमा भएका विषय भने बाहिर आइसकेको छैन।
एमसीसी परियोजना सम्झौता अनुमोदनको विषय पेचिलो बनिरहेका बेला आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक अन्तिम समयमा आएर स्थगित भएको छ। संसद सचिवालयले विशेष कारण देखाउँदै भोलिका लागि बैठक स्थगित भएको जनाएको छ। बैठकमा आजबाट परियोजना सम्झौतामा सैद्धान्तिक छलफल हुने तय भएको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारले एक दिनको समय मागेपछि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको बताइएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा विशेष कारणले बैठक बस्न नसक्ने भएकाले भोलि शुक्रबार दिउँसो 1 बजेका लागि राखिएको उल्लेख छ। संसद बैठक स्थगित भएपछि प्रमुख राजनैतिक दलहरूबीचको परामर्शले तीव्रता पाएको छ।
काठमाडौँको नयाँ बानेश्वरमा आज पनि एमसीसी सम्झौताको विरोधमा विभिन्न राजनैतिक दलका भ्रातृ संगठनहरू सहित अन्य सम्बद्ध कार्यकर्ताले प्रदर्शन गरेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा सहितका दलका कार्यकर्ताले एमसीसी सम्झौताको विरोधमा प्रदर्शन गरेका हुन्। प्रहरी र प्रदर्शनकारीबीच ढुङ्गा हानाहान हुँदा बानेश्वर क्षेत्रको अवस्था दिनभर जसो तनावग्रस्त बन्यो। सो क्रममा प्रहरीले कैयौँ सेल अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। प्रदर्शनका कारण सडक अवरुद्ध हुँदा यात्रुहरू प्रभावित भएका थिए।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले एमसीसी सम्झौताको विरोधमा भएका प्रदर्शनका क्रममा हिंसात्मक गतिविधि भएको भन्दै संयमता अपनाउन सबै पक्षलाई आग्रह गरेको छ। आयोगले आज वक्तव्य जारी गर्दै प्रदर्शन नियन्त्रणका क्रममा सुरक्षाकर्मीबाट आवश्यकताभन्दा बढी बल प्रयोग भएको बताएको छ। शान्तिपूर्ण रूपमा भेला हुने, प्रदर्शन गर्ने र असहमति जनाउने संवैधानिक तथा मौलिक हक भए पनि विरोध र असहमतिको नाममा हिंसात्मक कार्य हुनु खेदजनक भएको आयोगको भनाइ छ। त्यस्तै मानवाधिकार आयोगले व्यक्तिका सम्पत्ति, भौतिक संरचनामा क्षति पुर्याउने जस्ता कार्य नगर्न प्रदर्शनकारीलाई आग्रह गरेको छ। आयोगका अनुसार पछिल्लो पटक काठमाडौँको नयाँ बानेश्वरमा भएको प्रदर्शनका क्रममा 21 जना सुरक्षाकर्मी तथा केही प्रदर्शनकारी घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
छारे रोग, इपिलेप्सी, मिर्गी, छोप्ने समस्या वा छोपुवा लगायत नामले चिनिने समस्या स्वास्थ्य समस्याका बिरामी नेपालमा पछिल्लो समय बढ्दै गएका छन्। समाजमा यस समस्यालाई लिएर अनेकन मिथ्या व्याप्त छन्, जसले गर्दा बिरामीहरू थप पीडित हुने गरेका छन्। तर चिकित्सकहरू छारे रोग आफैमा रोग नभई अन्य रोगको लक्षण भएको बताउँछन्। नियमित औषधि सेवन गर्ने हो भने यो समस्याबाट छुटकारा पाउन सकिने उनीहरूले बताएका छन्।
रातो देख्ने बित्तिकै लड्ने, डङरङ डङरङ बिहोस हुने, चिज काट्ने, मुठी बटार्ने, त्यस्तालाई कोहीलाई जुत्ता सुँगाइदिन्छन्। छारे रोग त्यो मान्छेलाई गएर समायो भने त्यो छारे रोग त्यो छुने मान्छेलाई नि सर्छ अरे।
उनी हुन् काभ्रेकी राधा शर्मा। छारे रोगका बारेमा उनले देखेको र बुझेको कुरा यति हो। यो बाहेक उनलाई छारे रोगको बारेमा अरू थाहा छैन। समाजमा राधा जस्तै छारे रोग वास्तवमै कस्तो रोग हो त भनेर थाहा नहुनेको संख्या बाक्लो छ। अझ कतिपय स्थानमा त छारे रोग देवी देवताको दोषले, कसैको नराम्रो नजरले, कसैको जादु टुनाले पनि हुन्छ भन्ने अन्धविश्वास आज पनि सुन्न पाइन्छन्। तर वास्तवमा यी सबै समाजमा व्याप्त मिथ्या मात्रै हुन्। त्यसो भए के हो त छारे रोग? चिकित्सकका अनुसार छारे रोग मस्तिष्कसँग सम्बन्धित हुन्छ। वीर अस्पतालका न्युरोलोजिस्ट डाक्टर अविनाश चन्द्रका अनुसार छारे रोग आफैमा रोग होइन, अन्य रोगहरूको लक्षण मात्रै हो।
छारे रोग भनेको टाउको करेन्ट जस्तो हामी अब तपाईँले बोल्ने मैले कुरा बुझ्ने, मैले बोल्ने तपाईँले सुन्ने होइन, यो सबै चाहिँ एउटा एक किसिमको वेभहरू हुन्छ हाम्रो ब्रेनमा। त्यो खराबी भयो भने छारे रोग आउँछ। मेडिकली भन्दाखेरि हाइपर एक्साइटेसन भन्छौँ, अलि चाहिने भन्दा बढी काम गर्न थालेको दिमागको त्यो करेन्टहरूले गर्यो भने छारे रोग हुन्छ। छारे रोग आफैमा चाहिँ एउटा रोग भन्दा पनि एउटा चाहिँ हामीले सिन्ड्रोम भन्छौँ, त्यो भनेको कुनै अरू रोगले ल्याउने लक्षण हो।
छारे रोगका कारण धेरै प्रकारका छन्। ठ्याक्कै के कारण हुन्छ भन्ने अझै पनि अनुसन्धानकै दायरामा रहेको चिकित्सकहरू बताउँछन्। ललितपुरको लगनखेल स्थित मानसिक अस्पतालका निर्देशक एवं न्युरोलोजिस्ट डाक्टर अनन्त अधिकारीका अनुसार बिरामी पछि छारे रोगका कारण फरक हुने गर्छन्।
कतिपय अवस्थामा चाहिँ मस्तिष्कमा कुनै केही खालको खराबी आयो, स्ट्रक्चरमा, बनावटमा, संरचनामा खराबी आयो, अथवा कुनै केही कारणले गर्दाखेरि रगतको माध्यमबाट कुनै जुकाको किराको फुलहरू माथि गएर बस्यो, अथवा कुनै खानेकुराहरूमा विषाक्त टक्सिनको कुराहरू अथवा अल्कोहलको कुराहरू, यी कुराहरूले अथवा ब्रेनभित्र केही ट्युमरहरू पलायो, यसको कारणले पनि छारे रोगको लक्षण देखिन्छ। र धेरै जसो केसहरूमा चाहिँ कुनै इन्भेस्टिगेसन गर्दा केही पनि नदेखिने अवस्थामा पनि देखिन्छ। आनुवंशिकको जुन अलिअलि गुणको पनि प्रभाव रहन्छ, त्यस्तै गरेर मस्तिष्कमा इन्फेक्सनहरू संक्रमण भयो त्यसको पनि प्रभाव रहन्छ।
वीर अस्पतालमा दैनिक आउने बिरामी मध्ये 2 जनासम्म बिरामी छारे रोगका बिरामी आउने गरेका छन्। अन्नपूर्ण न्युरो अस्पतालमा आउने दैनिक बिरामी मध्ये 3% बिरामी यही समस्याका कारण आउने गर्छन्। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 24,532 जना छारे रोगका बिरामी छन्। अघिल्लो वर्ष सो संख्या 15,647 थियो। एपिलेप्सी अर्गनाइजेसन युकेका अनुसार लामो समयसम्म सिजरले आक्रमण गरिरहेमा दुर्घटना, आत्महत्या, डुबेर पनि मृत्यु हुने गरेको छ। छारे रोगका कारण नेपालमा कति संख्यामा मृत्यु भयो भन्ने यकिन तथ्याङ्क त छैन, तर पछिल्लो समय छारे रोगीमा अचानक मृत्यु हुने समस्या बढ्दो छ। पटक पटक सिजर अट्याक अर्थात बेहोस हुने समस्या दोहोरिरहँदा अचानक मृत्यु हुने सम्भावना हुन्छ। मस्तिष्कको वेब हाइपर एक्साइट हुनु, संक्रमण वा अरू कुनै गडबडीले सिजर हुने गर्छ। 2-4%लाई बिना कारण पनि सिजर आउने चिकित्सक बताउँछन्। सिजर आएको बेला मुटुको चालहरू।
अनियमित हुने, फोक्सो राम्ररी काम नगरेर अक्सिजनको लेभल घटेर हाइपोक्सिया भएर अचानक मृत्यु हुने पनि पाइएको छ। सम्भावित मृत्युबाट जोगाउन सिजर एट्याक भएको 2 देखि 3 मिनटभित्र बिरामीलाई अस्पताल लगिहाल्नुपर्छ। अन्नपूर्ण न्युरो अस्पतालका न्युरोलोजिस्ट डाक्टर प्रवेश राज भण्डारीका अनुसार छारे रोगकै कारण अचानक मृत्यु हुने भन्दा पनि छारे रोगका बिरामीलाई पटक पटक आउने फरक सिजर अट्याकका कारण हुने मृत्यु बढ्दो छ।
कन्ट्राक्सेसन, रिल्याक्सेसन, दाँत चाहिँ अब बाँध्ने हुन्छ, जिब्रोहरू टोक्ने सक्ने, घ्यार हुने, त्यो 2-3 मिनटसम्म हुनुपर्छ होइन। अनि त्यसपछि रिकभर हुन्छ। अब त्यसपछि लट्ठिने, अब अनि बिस्तारै उठ्ने हुन्छ। त्यो एकचोटि भयो भने त अब नजिकको हस्पिटल अब बिस्तारै उठाएर गए पनि भयो। एकपछि अर्को, अर्को पछि अर्को रिपिटेडली आउने जाने आउने जाने आउने जाने भयो भने त्यसलाई चाहिँ डेन्जरस, हामीले चाहिँ एउटा रेड फ्ल्याग दिन्छौँ कि स्ट्याटसमा गएको हुन्छ। त्यस्तो बिरामीलाई तुरन्तै इमर्जेन्सीमा लैजानु पर्ने हुन्छ।
चिकित्सकका अनुसार छारे रोग नसर्ने रोग हो। यकिन तथ्याङ्क नभए पनि करिब 20% जतिलाई वंशानुगत रूपमा यो समस्या देखिन सक्छ। फित्ती जुकाको संक्रमण, ट्युमर, हेड इन्जुरीका कारणले पनि यो समस्या देखिन्छ। नियमित रूपमा औषधि खाने हो भने छारे रोग नियन्त्रण गर्न सकिने डाक्टर प्रवेश राज बताउनुहुन्छ।
विभिन्न किसिमको बिरामीहरूलाई विभिन्न किसिमको ड्युरेसन अफ टाइमसम्म हामीले चाहिँ औषधि दिन्छौँ होइन। हामीले दिने भनेको 2 इयर्स म्याक्सिमम, हामीले दिने 5 इयर्स होइन। 5 इयर्ससम्म पनि सिजर कन्ट्रोल भयो कि भएन हामीले रिपिटेडली हेर्छौँ। अब औषधिको डोज हामी एउटा सानो डोजबाट सुरु गर्दै त्यो डोजलाई बढाउँदा बढाउँदै म्याक्सिममसम्म जान्छौँ। अब कसै कसैलाई चाहिँ नि अब 2 वर्ष, कसै कसैलाई 5 इयर्ससम्ममा यो कन्ट्रोल हुन्छ होइन, कसै कसैलाई लाइफ लङ पनि हुनसक्छ।
डाक्टर अनन्त अधिकारी यो समस्याबाट बच्न व्यक्ति आफै सचेत हुनुपर्ने र रोग देखिएमा पनि अनावश्यक मिथ्याको पछि नलागी चिकित्सकको सम्पर्कमा जान सुझाउनुहुन्छ।
जो व्यक्ति छारे रोगको शिकार हुनुभएको छ नि, उहाँले नियमित औषधि सेवन गर्नुपर्छ एक। अर्को कुरा चाहिँ भोको बस्नु हुँदैन है। अर्को कुरा चाहिँ अनिदो बस्नु हुँदैन। अनि तेस्रो कुरामा चाहिँ यो ग्याजेटहरू लामो समयसम्म चलाउने, स्क्रिनमा धेरै समय बिताउनेहरूलाई पनि छारे रोग कन्ट्रोल गर्न सम्भावना अलिकति कम हुन्छ। त्यसै गरेर लागु पदार्थ, अल्कोहलको सेवन गर्नु हुँदैन, कुराहरूबाट जोगिनुपर्छ।
छारे रोगका बिरामीलाई सरकारले 2074 सालबाट नियमित रूपमा औषधि निशुल्क प्रदान गर्ने गरे पनि धेरैजना उपचारको दायरामा अझै आउन सकेका छैनन्। औषधि नियमित सेवन गर्ने, धुम्रपान मद्यपान नगर्ने, शुद्ध पानी पिउने, टाउको चोटबाट बच्ने, अनावश्यक तनाव नलिने र स्वास्थ्य आचरण अवलम्बन गर्दा पनि यो रोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल सरकारले पूर्वी युरोपेली मुलुक युक्रेनमा तनाव नबढाउन सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गरेको छ। युक्रेन घटनाक्रमलाई पछिल्लो समय नजिकबाट निहालिरहेको भन्दै परराष्ट्र मन्त्रालयले कूटनीति र संवादबाट विवादको शान्तिपूर्ण समाधान गर्न आग्रह गरेको छ। युक्रेनको डोनेट्स्क र लुहान्स्क क्षेत्रहरूलाई स्वतन्त्र राज्यका रूपमा मान्यता दिनु संयुक्त राष्ट्रसंघको बडापत्रको प्रावधान विपरीत रहेको भन्दै मन्त्रालयले विरोध गरेको हो। नेपालले कुनै पनि परिस्थितिमा सार्वभौम सत्ता सम्पन्न देश विरुद्ध कुनै पनि शक्तिको प्रयोगको भर्त्सना गर्ने समेत परराष्ट्रको भनाइ छ। यसैबीच युक्रेन र रुस बीचको तनावले युद्धको रूप लिएपछि राजधानी किभ सहित ठूला सहर खर्किभ, मोल्डोभा, ओडेसामा बस्ने नेपाली विद्यार्थीले उद्धारका लागि आग्रह गरेका छन्।
निर्वाचन आयोगले आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि सरकारसँग 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ बजेट माग गरेको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले सो बराबरको रकम माग गर्ने निर्णय गरी अर्थ मन्त्रालयमा निकासाका लागि अनुरोध गरी पठाएको जानकारी दिनुभयो। यस्तै स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ताका लागि सूचना प्रकाशन भए बमोजिम हालसम्म 19 वटा राजनीतिक दलले निवेदन दिएको आयोगले जनाएको छ। यो सँगै निर्वाचनमा भाग लिन दल दर्ता हुन निवेदन दिने दलहरूको संख्या 29 पुगेको छ। यसैबीच निर्वाचनमा खटिने जनशक्तिको बीमा गर्नुपर्ने कानुनी व्यवस्था अनुसार आयोगले निर्वाचनमा खटिने 1,10,713 अनुमानित जनशक्तिको प्रति व्यक्ति बीमाङ्क रकम 20 लाखको बीमा गर्ने प्रक्रिया अघि बढाएको छ। त्यस्तै स्थानीय तह निर्वाचनको लागि मतदान कार्यमा संलग्न हुनेहरूका लागि कोभिड-19को महामारी रोकथाम गर्ने स्वास्थ्य सामग्री, मास्क र सेनिटाइजर लगायतका प्राथमिक उपचारका स्वास्थ्य सामग्रीहरू खरिद प्रक्रिया समेत अघि बढाएको आयोगले जनाएको छ।
नेपालका थप आयोजनाहरूको बिजुली किन्न भारत सहमत भएको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटीको आज काठमाडौँमा सम्पन्न 9औं बैठकमा भारतले यस्तो सहमति जनाएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। भारतको बंगाल राज्यसँग नेपालको विद्युत कनेक्टिभिटीका लागि 130 केभी प्रसारण लाइन बनाउन संयुक्त कार्यदल बनाएर अध्ययन गर्ने पनि दुई पक्षबीच सहमति भएको छ। त्यस्तै नेपाल र भारतबीच संयुक्त लगानीमा जलविद्युत आयोजना बनाउनका लागि अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत भएको छ।
पछिल्लो पटक नेपालमा 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 562 जना संक्रमणमुक्त भएका छन्। संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,931 पुगेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 9,678 रहेको मन्त्रालयले जनाएको छ। यस्तै भारतीय सेनाले नेपाली सेना र नेपालमा बसोबास गर्ने भूतपूर्व भारतीय गोर्खा सैनिकहरू तथा तिनका आश्रित परिवारका लागि कोभिड-19 विरुद्धको 1 लाख डोज खोप हस्तान्तरण गरेको छ। जङ्गी अड्डामा आयोजित कार्यक्रममा भारतीय सेनाका लेफ्टिनेन्ट जनरल PN अनन्त नारायणले नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्कीलाई सो खोप हस्तान्तरण गर्नुभएको हो। बलाधिकृत रथी कार्कीले यस सहयोगका लागि मित्र राष्ट्र भारत तथा भारतीय सेनालाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। यस किसिमको सहयोगबाट महामारी विरुद्धको लडाईँमा नेपाली सेना थप प्रभावकारी रूपमा नेपाली जनताको सेवामा लाग्न सक्षम हुने तथा दुई देशका सेनाबीचको सम्बन्ध थप सुमधुर एवं प्रगाढ हुने विश्वास नेपाली सेनाले लिएको छ।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। स्वास्थ्य कार्यालय पाल्पाले कोरोना विरुद्धको खोप पूर्णताका लागि खोज र खोप अभियान सुरुवात गरेको छ। पाल्पा जिल्लाका 10वटा स्थानीय तहमा यो अभियान सुरु भएकोले अब खोप लगाउन वञ्चित कमै हुने स्वास्थ्य कार्यालयका प्रमुख राजेन्द्र गिरीले बताउनुभयो। जनताको पहुँचसम्म खोप पुगोस् भन्ने उद्देश्यका साथ अभियान थाल्नु राम्रो पक्ष भएको स्थानीयले बताएका छन्। सूचनाको अभाव र पहुँच नपुगेर कोभिड-19 विरुद्धको खोपबाट वञ्चित भएकाहरूको लागि लक्षित गरी अभियान सञ्चालन गरेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी कृष्ण प्रसाद पोखरेलले बताउनुभयो। पाल्पाको निस्ती गाउँपालिकाबाट लुम्बिनी प्रदेश सरकारले उज्यालो लुम्बिनी कार्यक्रम सुरु गर्ने भएको छ। उज्यालो लुम्बिनी प्रदेशको अवधारणा अनुसार नीति तथा कार्यक्रम तयार भएको लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले बताउनुभयो। यो अवधारणाको कार्यान्वयन पाल्पाको निस्तीबाटै सुरुवात गर्ने तयारी भएको उहाँले बताउनुभयो। उज्यालो लुम्बिनी प्रदेश कार्यक्रमलाई यसै आर्थिक वर्षभित्रबाट सम्बोधन हुने गरी बजेट ल्याउने उहाँले बताउनुभयो। निस्तीमा बिजुली बाल्ने अभियान 15 वर्ष अघि सुरु भए पनि अझैसम्म विद्युतीकरण हुन सकेको छैन। पाल्पाको तानसेन नगरपालिका 7 प्रवासमा कृषि यान्त्रिकरण कृषक तालिम लिएपछि 17 जना प्राविधिक तयार भएका छन्। गाउँ गाउँमा हाते ट्र्याक्टर बनाउने प्राविधिक तयार गर्ने उद्देश्यले 3 दिनसम्म तालिम चलाइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ पाल्पाले सञ्चालन गरेको तालिममा तानसेन नगरपालिका, बगनासकाली र तिनाउ गाउँपालिकाबाट सहभागी गराएर प्राविधिक तयार पारेको जोनका कार्यालय प्रमुख दीपक भट्टराईले बताउनुभयो। पाल्पाको पूर्वखोला गाउँपालिकामा घर घरै पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरिएको छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर स्वास्थ्य परीक्षण तथा परामर्श दिइएको छ। स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदेश सरकार र पूर्वखोला गाउँपालिकाको सहयोगमा थालिएको गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। गाउँपालिकामा बसोबास गर्ने 70 वर्ष उमेर पुगेका 1003 जना ज्येष्ठ नागरिक र 49 जना फरक क्षमता भएका व्यक्तिहरू रहेको स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।